नमस्ते नमस्ते। आज चाहिँ हामी गोदावरी फुलचोकी सरसफाइ अभियानमा छौँ।
आज वन डिभिजन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, रोटरी क्लब लगायत विभिन्न सरकारी तथा सामाजिक सङ्घ संस्था र वाइल्ड लाइफ फोटोग्राफर साथीहरू लगायत फुलचोकी संरक्षण सेवा सुधार समिति, सृजनशील फोहोर मैला सफाइ समूह, गोदावरी खानेपानी, गोदावरी नगरपालिका वडा नम्बर 3, 14 र महानगरपालिका ललितपुर 28, 29का साथीहरू र गोदावरी कुण्ड, दियाली डाँडा, पातले मुल्डोल क्षेत्र तथा स्थानीयवासीहरूले मिलेर सरसफाइ गर्दैछन्।
यसरी फोहोर नगरिदिनु होला है। अबदेखि चाहिँ हाइकिङ आउने साथीहरूले, पिकनिक आउने साथीहरूले यसरी खाएर फोहोर नगरिदिनु। हामी चाहिँ आज फुलचोकी गोदावरी सरसफाइ कार्यक्रममा छौँ। फोहोर गर्न सजिलो हुन्छ, सफा गर्न गाह्रो हुन्छ। अबदेखि फोहोर चाहिँ नगरिदिनु होला।
झोला माथि छ यार, उठाउँदै आउँछ।
हामी कलेक्सन गरिरहन्छौँ यहाँ। ल है, हस्। यस्तो फोहोर गरेर कहाँ तल तलसम्म फालेको छ हेर त। हाम्रो सुनिलजी पनि त्यहाँबाट फोहोर टिप्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ।
झोला कहाँ राख्नु बाबु?
यहीँ साइड साइडमा राखिदिनु न झोला, अब गाडी आउँछ अनि उठाउँछ। हजुर।
यो कसको भिडियो? तपाईँको भिडियो हो यो? रक्तशिरको कसको यो? मोनाल
यो मुनाल दशरथजीको हो।
यो मुनाल चाहिँ हाम्रै होला, त्यो यताको मुनाल।
के भन्नुभएको उहाँ दिदीहरूले?
उहाँहरूले अब मेरो भिडियोहरू हेरिराख्नु भएको छ, राम्रो छ अरे होइन, चराचुरुङ्गीको भनेर भन्नु।
ल हेर्नु, यहाँ तपाईँको भिडियो म तपाईँलाई देखाउँछु नि।
ल ल।
ओहो,
एउटा अत्यन्तै
खुब राम्रो बनाउनु भएको छ भिडियो।
मुनालको खोजीमा छु, जसलाई इङ्ग्लिसमा सटार ट्रोगोपन भनिन्छ। यो मुनालको खोजी दशरथ दाइले 4-5 वर्ष फुलचोकीमा यो बाटोबाट आउँछ भनेर पत्ता लगाउनु।
गाडी लाने हो?
हजुर, त्यहाँ राखिदिएपछि गाडीले लैजान्छ। अब आज सरसफाइ राम्रै भयो नि, होइन हजुर?
फोहोर खासै रहेन रहेछ यो बाटोमा। बाटो बाटोमा हिँड्नु।
बाटोमा छैन, यस्तो झाङको तल छ। अब लगभग लगभग यो माथि फुलचोकीको फोहोर चाहिँ क्लियर भयो। हामीले फोहोरहरू सङ्कलन गरेर राखेका छौँ ठाउँ ठाउँमा। दाजुभाइ, दिदीबहिनी, आमाहरू, प्रहरी, आर्मीको साथीहरू सबैजनाले आज सहभागिता जनाउनु भयो। धन्यवाद।